कतै होइन, छोरा मान्छेको बाहिर धेरैजनासँग भेट्ने काम हुन्छ, त्यसैले यहाँ गएको उहाँ गएको किन भन्ने मैले?
कतै तपाईँ फेरि पहिला जस्तै बाह्र मासेमा त लाग्नु भएको छैन नि?
छ्या, तैँले कस्तो कुरा गरेको? अब मसँग झगडा गर्ने केही कुरा नपाएर त्यही तास खेल्यो या त्यहाँ भन्न खोजेकी हो?
अनि के त, पहिला पहिला तपाईँले त्यसरी नै जुवा तास खेल्ने गरेको हुनाले हामी पुरै जिरोमा आएका थियौँ। बल्ल बल्ल यसो उठ्न लागेका छौँ, फेरि त्यही बाह्र मासेमा लागेर त भएन नि।
छैन बाबा छैन, एकचोटि छोडिसकेको बाटो दोहोऱ्याएर हिँड्ने चलन छैन मेरो।
हिँड्न पनि भएन। मान्छेले भन्छन् नि, तास खेल्नु भनेको धनको नाश अनि जीवनको वनवास अनि समयको बर्बाद भनेर। त्यसैले यो कुरा तपाईँले ख्याल राख्नुपर्छ।
खै
रमाइलोको लागि चाडपर्वमा 10-15 रुपियाँ लिएर खेल्न भनेको स्वाभाविक कुरा हो,
हामीलाई त केही थाहा छैन।
तर पहिला जस्तो बाह्रै मास बाह्रै मासे खेल्न चाहिँ छोड्नुपर्छ है अब।
ल ल, त्यो कुरा छोड, मेरो त्यता ध्यान छैन। अनि भन्न बरु शिशिर खै?
शिशिर त अघि नै यहाँबाट मुरमुरिँदै गएको थियो क्यारे, खै कता गयो?
अनि त्यो फेरि किन मुरमुरिएको त?
खै किन हो, बसन्तेलाई सबक सिकाउँछु भन्दै हिँडेको थियो क्यारे।
लो, फेरि हाम्रो शिशिर र बसन्ते बीच के कुरामा चाहिँ कुरा बिग्रेछ?
के विषयमा हुनु र, बसन्तेले आज ज्ञानुमाथि हात उठाएछ, त्यही विषयमा आज म बसन्तेलाई ठिक पार्छु भन्दै गएको थियो।
छ्या, फेरि आफ्नै दाइसँग लडाइँ पो गर्ने हो कि?
लड्न त लड्दैन होला नि, किनकि हाम्रो छोरालाई कोसँग कसरी बोल्ने, कोसँग कस्तो व्यवहार गर्ने भन्ने कुरा सबै थाहा छ।
के थाहा, त्यसरी रिसाउँदै हिँडेको मान्छेको के चाहिँ भर हुन्छ र?
भयो, मलाई राम्रोसँग थाहा छ हाम्रो शिशिरको बारेमा, किनकि म उसको आमा हुँ।
त्यही त, त्यही
आफ्नो सन्तानको बारेमा जति कुरा आमालाई थाहा हुन्छ, न त त्यो कुरा बालाई थाहा हुन्छ, न त अरू कसैलाई नै।
त।
अनि त के चाहिँ गरेर बसेकी छेस् त घरमा?
आइमाई मान्छेको घरभित्र कति काम हुन्छ, कति काम हुन्छ, तपाईँले त्यो कहाँ बुझ्न सक्नुहुन्छ र? काम पनि केही देखिने होइन, फुर्सद पनि एक मिनट हुने होइन।
ल ल, केही पाकेको छ भने खान दे नि त मलाई, मलाई त साह्रै भोक लागेको छ।
हुन्छ आउनुहोस्, कति न के के बाघ मारेर आए जस्तो गर्नुपर्ने।
कता हिँडिस् मधु?
कतै होइन, यसो डाँडातिर घुमेर आऊँ कि भनेको, चिसो हावा खाएर।
हुन्छ जा न त, बरु चाँडै आइस् नि।
हस् बुवा, अनि तपाईँ कहाँ जानुभएको थियो त?
म चौकीसम्म पुगेर आएको।
ए, अनि के कुरा हुँदैछ त मेरी सौतिनी आमाको?
के
छुट्ने चान्स छ रे त?
छुट्ने चान्स त लगभग छैन रे। सायद आउने हप्ता अदालतमा मुद्दा पेश हुँदैछ रे।
ल खतम
भनेपछि मेरो सौतिनी आमाले मलाई बेच्न लगेको कुरा सत्य र यथार्थ हुँदै रहेछ। के गर्ने, उति बेला बसन्तीको विश्वास मानिन, अहिले बसन्तीले भनेको एक एक कुरा कानुनले प्रमाण गर्दैछ।
त्यति बेर तैँले एकपटक मलाई भन्नु पर्थ्यो नि बसन्तले यस्तो कुरा गर्दैछ भनेर।
मैले पनि विश्वास गरेको भए पो तपाईँलाई भन्नु त। त्यति बेला बसन्तीको कुरा मैले नै विश्वास गरेको थिइनँ र विश्वास पनि कसरी गर्न सक्थे त, एउटा आमा समानको मान्छेले छोरीलाई बेच्दैछिन् भनेर।
हो।
अब तेरी आमालाई कानुनले जेल सजाय दियो भने हामी त यता न उताको हुने भयौँ त।
हामी कुनै हालतमा यता न उताको हुँदैनौँ बुवा। यदि उनीले साँच्ची नै अपराध गरेकी रहेछन् भने कानुन अनुसारको उनले सजाय पाउनै पर्छ। बाँकी कुरा सबै बिस्तारै मिल्दै जाला नि त।
उता सहरमा भएको घर पनि त्यत्तिकै ताला लाएर राखेको छौँ। यता तेरी आमा जेल जाने पक्का भइसक्यो। के गर्ने के, मैले त केही सोच्न सकेको छैन।
यो बारेमा बिस्तारै सोचौँला बुवा, चिन्ता नगर्नुहोस्, बरु हिँड्नुहोस् डाँडातिर हावा खाएर आऊ। अनि प्रकृतिलाई हेर्ने हो भने खिन्न भएको मनभित्र पनि आनन्द मिल्छ।
भयो छोरी, त जा न त, म यतै बस्छु, तर छिट्टो आइस।
हस् बुवा, चिन्ता नगरी बस्नुहोस् है।
भाउजू, के गर्दै हुनुहुन्छ?
केही होइन बाबु, यत्तिकै बसिरहेको। आउनुहोस् न यता बस्नुहोस्।
ठुली आमा पनि बजारतिर जानु भएको रहेछ है।
खै घरमा त केही पनि नभनेर जानुभएको हो, अनि कसरी थाहा भयो त तपाईँलाई ठुली आमा बजार जानु भएको छ भनेर?
बाटोमा हाम्रो आमाले भेट्नु भएको थियो अरे के।
ए त्यसो हो भने त होला नि।
बसन्त दाईले तपाईँको निकै मन दुखाउनु भएको छ भन्ने कुरा सुनेको थिएँ, अनि कुरा के हो भाउजू?
के सुन्नु भएको थियो र त्यस्तो?
बसन्त दाईले त तपाईँमाथि हात पनि उठाउनु भयो भन्ने सुनेको थिएँ, के यो कुरा हो र?
तपाईँले सुन्नुभएको कुरा सही हो बाबु, तर मैले यो कुरालाई हल्का रूपमा लिएकी छु।
हल्का हल्का।
अनि कसले भनेर तपाईँलाई यस्ता कुरा?
जसले भने पनि मैले थाहा पाएँ भाउजू। हिजो आज किन होला त बसन्त दाईको दिमागले यस्तो नराम्रो सोच्न थालेको?
प्रेममा पागल भएपछि मान्छेहरूले अनेक काम गर्छन् बाबु, तर त्यस्ता मान्छेहरूलाई सधैँ बनाउनलाई एउटा असल मान्छेको खाँचो पर्छ। नत्र यो बेलामा पागलपन देखाउने मान्छेहरू एक दिन साँच्चीकै बौला भएर हिँड्न सक्छन्। त्यसैले चिन्ता नगर्नुहोस् तपाईँले। तपाईँको दाइलाई यो बेलामा सम्हाल्ने म छँदैछु नि।
तपाईँको यत्रो त्याग र तपस्यालाई बिस्तारै बसन्त दाईले बुझ्नुपर्छ भाउजू। र अब मैले तपाईँ र बसन्त दाई सदाको लागि एक भएको देख्न चाहन्छु।
तपाईँले मात्र चाहेर भएन नि बाबु, जुन मान्छेले चाहनु पर्ने हो त्यो मान्छेको मन अन्तै गाँसिएपछि तपाईँ हामीले मात्र जबरजस्ती गरेर नहुने रहेछ।
अनि जबरजस्ती माया हुन्छ।
भाउजू, आज तपाईँलाई मैले भाउजू भनेर सम्मानपूर्वक सम्बोधन गरिरहेको छु, त्यसैले एउटा कुरा सोध्छु, तपाईँ नरिसाउनुहोस् है।
हुन्छ, के कुरा हो भन्नुहोस् न, म रिसाउन्न।
बसन्त दाई तपाईँसँग बिहे गर्न राजी भए भने तपाईँ बिहे गर्न बसन्त दाईसँग सक्नुहुन्छ कि हुन्न?
यो कुराको जवाफ अहिले म तुरन्तै दिन सक्दिनँ बाबु,
किन?
किनकि पहिला तपाईँको दाइको मन स्थिर हुनुपर्छ। अहिले मधुको मायामा तपाईँको दाइ पागल हुनुभएको छ। उता मधु पनि तपाईँको दाइलाई छोडेर गएदेखि पछुताएकी छिन्। उनीहरूको एकअर्काप्रतिको माया झन्भन्दा झन् झाँगिँदै गएको छ। यो अवस्थामा मैले तपाईँको दाइसित बिहे गरेँ भने के हुन्छ तपाईँलाई थाहा छ?
भन्नुहोस् न, के हुन्छ?
पहिलो कुरा त मैले म जस्तै नारीको खुसी खोसेर ठुलो पाप गर्नेछु। त्यसपछि तपाईँको दाइको र मेरो बिहे भयो भने घरमा आफ्नो स्वास्नी हुँदा हुँदै बाहिर प्रेमिकालाई भेटेर प्रेमलीला गर्नुहुनेछ। जुन कुरा एउटा विवाहित नारीले आफ्नो लोग्ने आफू बाहेक परस्त्रीसँग प्रेमलीला गरेको कहिले सहन सक्दिनन्। त्यसपछिको हाम्रो यात्रा भनेको छोडपत्रतिर हुनेछ। अनि त्यो दिनबाट मेरो मात्र होइन, तपाईँको दाइको पनि जिन्दगी बर्बाद हुनेछ। त्यसैले म आफ्नो बारेमा भन्दा पनि मधु र बसन्तेको सम्बन्ध जोगाउनतिर लाग्नेछु अनि उनीहरूको टुटेको सम्बन्धलाई जोड्ने कोसिस गर्नेछु। तर मैले तपाईँको दाइसित बिहे गरेर हामी दुवैको जिन्दगी बर्बाद गर्ने पक्षमा छैन बाबु म।
अनि कहिलेसम्म मेरो दाईको यसरी सेवा गरेर बस्न सक्नुहुन्छ त? तपाईँले मेरो दाईको जति ख्याल गरेर बस्नु भएको छ नि, सायद कसैको श्रीमतीले कसैको पनि यति ख्याल गरेर बस्दैनन्। त्यसैले मेरो दाईको यति धेरै ख्याल गर्ने मान्छेले जसरी भए पनि मेरो दाईसँग जिन्दगी बिताउनु पर्छ के।
आफूले माया गरेकै मान्छेसँग बिहे गरेर जिन्दगी बिताउँछु भन्नुभन्दा पनि ऊ एक्लै भएको बेलामा साथ दिनु र उसलाई परेको बेलामा सहयोग गर्न पाउनु भनेको नै सबैभन्दा ठुलो प्रेम हो बाबु। अनि सच्चा प्रेमको अर्थ भनेको पनि यही हो।
एकदम
भनेपछि तपाईँले हाम्रो दाईलाई प्रेम गर्नु हुँदो रहेछ होइन त?
अँ हो, तर एकतर्फी मात्र।
एकतर्फी मायाले कुनै दिन पागल गराउँछ भन्छन्, अनि यो कुरालाई किन ख्याल नगर्नु भएको त तपाईँले?
मैले आफूले आफूलाई सम्हाल्न जानेकी नारी हुँ बाबु, त्यसैले मलाई केही फरक पर्दैन। तर अहिले बसन्ते एक्लो छ, उसलाई कसैको साथ चाहिएको छ अनि सम्झाउने बुझाउने मान्छे पनि। त्यसैले यो सब कुराहरू मैले गर्न सके भने उसको जिन्दगी अप्ठ्यारोबाट सजिलो ठाउँमा आउन सक्छ होला नि त।
एक एक
भनेपछि तपाईँको सोचमा मधु बसन्त दाईसँग बिहे गरेर साँच्चै आउँछिन् त?
आउँछिन्, पक्कै आउँछिन्। अहिले त उसको सौतेनी आमा जेल गएपछि बसन्तेलाई छोडेर गएकोमा धेरै पछुताएकी छिन्।
ठिक छ, त्यसो हो भने तपाईँले मेरो दाईप्रति गर्नुभएको तपस्या र त्यागलाई धेरै धेरै सम्मान छ। हरेक प्रेम गर्ने जोडीहरूको मन तपाईँको जस्तै होस्, म यस्तै चाहन्छु।
धन्यवाद छ बाबु, आजबाट तपाईँले मलाई भाउजू भनेर सम्बोधन गर्नुभएकोमा म धेरै खुसी छु। तर तपाईँ र म बिचमा अहिले जे जे कुरा भयो यो कुरा कसैलाई नभन्नु होला है।
भन्दिनँ भाउजू, यस्तो कुरा भन्दै हिँड्ने हो भने त।
यो समाजका स्वार्थी मन भएका मान्छेहरूले कुरा काट्दै हिँड्छन् भोलि।
त्यही त। अनि दाइलाई कतै भेट्न त भेट्नु भएन नि?
भेटेको थिएँ, खोइ कतातिर दाउरा लिन जान्छु भन्दै हुनुहुन्थ्यो।
हुन्छ नि त, बस्दै गर्नुहोस् है, म चिया पकाउँछु।
अहिले चिया नखाम होला भाउजू, मैले त बसन्त दाइले तपाईँमाथि हात उठाए रे भन्ने सुनेको थिएँ, अनि दाइलाई राम्रोसित सबक सिकाउँछु भनेर आएको थिएँ।
यसरी चिन्ता गर्न त पर्थेन क्यारे। जबसम्म म तपाईँको दाइको साथमा छु तबसम्म मैले सबै कुरा मिलाउने छु। त्यही पनि दाइले त मसित माफी मागिसक्नुभयो, सबै कुरा मिलिसक्यो।
ल ल भाउजू, म हिँडेँ है त। दाइको तर्फबाट म पनि माफी माग्छु तपाईँसित।
ह्या बाबु पनि गर्दै नगरेको गल्तीमा कसैले माफी माग्छन् त?
तपाईँको यो महान सोचलाई सम्मान छ भाउजू। हुन्छ त, म गएँ है।
हस् बाबु।
बसन्ते, एकछिन यता आइज न, काम छ।
किन काकी? त्यहीबाट भन्नुहोस् न।
आइज भनेपछि खुरुक आइज न।
ए ल ल।
मुढो भनेको के बाँस बोकेर ल्यायो के
बसन्ते, तैँले आज मलाई एउटा कुरा नढाँटी भन त, तैँले ज्ञानुमाथि हात उठाएको हो?
अँ हो, ज्ञानुमाथि मैले अन्जानमा हात उठाएको थिएँ र मैले ज्ञानुसित माफ मागिसकेँ। त्यसको बदलामा आमाले पनि मलाई थप्पड हानिसक्नुभयो।
होइन, तँलाई हिजो आज के भएको छ भन त? यसरी माया गर्ने अनि साथ सपोर्ट दिने मान्छेलाई हात उठाउँदै गर्दाखेरि तेरो हात अलिअलि पनि कामेन?
काकी प्लिज, अब यो कुरा नगर्नुहोस्। यो कुरा मैले सबै मिलाइसकेँ। अबदेखि मबाट यस्तो गल्ती कहिल्यै पनि हुने छैन।
मैले भनेको मान्छेस् भने अब ज्ञानुसँग तैँले जसरी पनि बिहे गर बाबु। तैँले त सात जुनी तपस्या गरे पनि त्यति धेरै माया गर्ने र ख्याल गर्ने मान्छे पाउँदैनस्।
काकी प्लिज, अब मलाई यो बिहेको बारेमा कुरा नगर्नुहोस् त।
अनि के बारेमा कुरा गर्ने त? हेर त, ज्ञानु तेरो घरमा आएर बसेको पनि यतिका लामो समय भइसक्यो। अनि यो कुरामा बिस्तारै गाउँ समाज छरछिमेकीले कुरा उठाउन थाल्छ, अनि त्यसपछि के गर्ने भन त?
केही नगर्ने।
के गर्नु र?
त्यस्ता कुरा काट्ने कुरौटीहरूको मुख गोबरले टालिदिने।
भन्न त सजिलो हुन्छ बसन्ते, तर मान्छेलाई परिसकेपछि केही भन्ने विकल्प हुँदैन। त्यसैले बेलैमा विचार पुर्या। भोलिको दिनमा यो गाउँ समाजले तिरस्कार गरेर नराम्रो गर्न सक्छ, त्यसैले विचार गरिहाल।
हामीले यो समाजमा नपस्ने खालको त्यस्तो केही नराम्रो काम गरेका छैनौँ के रे, अनि किन तिरस्कार गर्ने हो र?
हेर बाबु, एउटा उमेर पुगिसकेको केटी अर्काको घरमा लामो समयसम्म बस्दाखेरि गाउँ समाजले कुरा काट्न सक्छ अनि नराम्रो सोच्न सक्छ र यस्ता कुराहरू गाउँ समाजमा नपस्न सक्छ। त्यसपछि बिस्तारै कुरा उठाउला। यो सबै कुराहरू त किन बुझ्दैनस् के?
मैले सबै बुझेको छु काकी, तर तपाईँहरूले भनेको जस्तै गरेर अहिले तुरुन्तै ज्ञानुसित बिहे गर्न त्यति सजिलो त छैन नि।
किन?
खै किन भनौँ, मेरो यो मनमा भएका यति धेरै पीडाहरू मलाई जन्म दिने आमाले त बुझ्न सक्नु भएन भने तपाईँहरूले झन् कसरी बुझ्न सक्नुहुन्थ्यो त?
तेरो मनको के कुरा बुझ्नु भएन र जेठानी दिदीले?
हिजो आज आमाले मलाई बारम्बार ज्ञानुसित बिहे गर भनेर दबाब दिन थाल्नु भएको छ, अनि तपाईँले पनि त्यस्तै। अलिअलि मेरो मनको पीडा त अनि मेरो मनका कुराहरू त शिशिरले त बुझ्न सक्थ्यो नि, तर आजबाट त शिशिरले पनि ज्ञानुसितै बिहे गर्न पर्छ दाई भनेर उसले पनि दबाब दिन थाल्यो। खै सबैजनाले एउटै कुरा गर्दाखेरि मेरो मन साह्रै चिसो हुन थालेको छ काकी। कोही न कोहीले त मेरो कुरा बुझ्दै पनि त हुन्थ्यो नि। त्यसैले हिजो आज त लाग्छ मलाई मेरो जिन्दगी भनेको साँच्चै अप्ठ्यारोमा फलेको फर्सी जस्तै हुन थाल्यो।
सबैले तँलाई एउटै सल्लाह दिन थालिसकेपछि तँ पछि हट्नु हुँदैन बसन्ते, त्यसैले यो कुरालाई राम्रोसँग सोचिहाल।
बुझ्दैछु अनि सोच्दैछु, तर मेरो जिन्दगीमा धेरै अप्ठ्याराहरू छन् काकी। अनि सोच्दै गर्दा धेरै अगाडिसम्म जाने कोसिस गर्छु, तर अगाडि जान लागेका ती मेरा नयाँ गन्तव्यहरूलाई समस्यै समस्याका ठुला ठुला पहाडहरूले रोक्ने गरेका छन्।
अप्ठ्यारो पहाड भनेको त्यही मधु त होला नि, होइन?
हिजो आज त तँ र मधु दिनौँ फोनमा कुरा गर्छस् रे त, सायद त्यही धोकेबाजको माया लागेर होला होइन? तैँले ज्ञानुको माया बुझ्न नसकेको अनि उसँग नजिक हुन नसकेको।
यसको जवाफ मसित छैन काकी, म हिँडेँ है।
ल ल जा, अनि बेलैमा सोच्ने, मधुसित धेरै फोनमा कुरा नगर। तँलाई यति धेरै माया गर्ने ज्ञानु जस्तो मान्छे त तैँले यो जुनीमा त के 7 जुनी तपस्या गरे पनि पाउँदैनस्। त्यसैले विचार गरेस् नि यो कुरामा।
विचार गरौँला, सोचौँला अनि हेरौँला, तर अहिलेलाई म गएँ है।
हुन्छ जा।
बसन्ते, ए बसन्ते, कहाँ गयो होला त?
फेरि कहाँ गयो होला भन्दाखेरि चिन्ता
खै त बसन्ते घरमा छैन कि के हो?
नाइ, हुनुहुन्न, एकछिनपछि आउँछु भनेर जानुभएको, खै कता पो जानुभयो?
तिमीसित माफ माग्यो त त्यसले?
अँ, माग्नुभयो, तर उहाँले मसित माफी माग्दा म आफै लज्जित भएँ।
किन ज्ञानो?
मलाई थाहा छ उहाँले ममाथि आवेगमा आएर हात उठाउनु भएको हो। त्यो कुरालाई मैले सामान्य रूपमा लिन पर्थ्यो, तर एक्कासी म रुँदै आएको देख्दा तपाईँले बेकारमा उहाँलाई गाली गर्नुभयो।
आफ्नो सन्तानलाई गाली मात्रै होइन, थप्पडै थप्पड लगाउन पनि बाबुआमाको अधिकार हुन्छ।
एकदम एकदम कुरा हो।
त्यसैले बसन्तेले मेरो गाली खायो भनेर तिमीले सानो मन बनाउनु पर्दैन।
हुन त हो क्यारे, उहाँले मलाई थप्पड हानेपछि आफैले पछुतो मान्नु भएको रहेछ। मलाई यसैमा खुसी लाग्यो।
हेर ज्ञानो, यस्तो भनेर तिमी आफै लज्जित बन्न थाल्यौ भने तिम्रो जीवनमा धेरै अप्ठ्यारोहरू आउन सक्छन्। त्यसैले तिमीले यो बारेमा धेरै विचार गर्नुपर्छ, बुझ्यौ नि?
बुझिसक्यो।
अनि बिहेको बारेमा के भन्यो त बसन्तेले?
उहाँको मन मस्तिष्कमा मधु नै मधु बसेकी छिन् भने मसँग बिहे गर्ने बारेमा उहाँसँग धेरै कर नगरेकै राम्रो होला आमा। किनकि बिहेपछि बसन्तेले मलाई गर्ने माया मधुलाई गर्दै गर्दै जानुभयो भने त्यो सम्बन्ध धेरै नटिक्न सक्छ आमा।
तिमी ढुक्क बन, मधुलाई त्यसले जसरी पनि बिर्सिन्छ र मैले बिर्सिनी बनाउँछु।
कसरी जबरजस्ती न्याकेर भोक्रियाएर
यदि बिर्सिन मानेन भने त्यसलाई अँधेरो कोठामा थुनेर राखेपछि त्यसले पक्कै बिर्सिन्छ।
माया प्रेम भन्ने कुरालाई न त अँध्यारोमा थुनेर थुन्न सकिन्छ, न त जन्जिरले बाँधेर बाँध्न सकिन्छ। त्यसैले मलाई राम्रोसित थाहा छ बसन्तेले मधुलाई गर्ने प्रेम सच्चा प्रेम हो र सच्चा प्रेमलाई कसैको दबाबबाट दबाउन सकिँदैन आमा।
सक्ने नसक्ने त्यो कुरा मैले जानेकी छु। त्यसैले तिमीले यो बारेमा कुनै चिन्ता लिनु पर्दैन अनि शङ्का पनि मान्नु पर्दैन। बरु तिमीले यो घरको बुहारी भइसकेपछि यो घरलाई कसरी बनाउने, कसरी स्वर्ग जस्तो बनाउने भनेर सोचे मात्रै पुग्छ।
अहिले तुरुन्तै मैले यो घरको बुहारी बन्ने सुरु गरेँ भने यो घरमा कलह मच्चिन सक्छ आमा। त्यसैले यसरी हतार गर्न हुँदैन यो बारेमा।
तिमीले जेसुकै भन, तर मैले तिमीलाई यो घरको बुहारी त एक बनाउँछु, दुई बनाउँछु, तीन बनाएरै छाड्छु।
तपाईँको जबरजस्तीले मात्र हुन्छ र आमा?
भयो, अब यो कुरा छोड। तिमीलाई आज मात्रै होइन, हिजैबाट मैले यो घरको बुहारी मानिसकेको छु।
मान्न त पाइन्छ, अनि प्रेम गर्ने प्रेम जोडीहरूलाई नि बुझ्न पर्छ।
कति छिटो।
यता मसँग बसन्तेले बिहे गरेपछि उता मधुसँग प्रेम लीला गर्न थाल्नुभयो भने त्यतिखेर मेरो हालत के होला बुझ्नु भएको छ? अनि सोच्नुहोस् त यो बारेमा त्यतिखेर के होला?
त्यस्तो हुँदैन ज्ञानो, तिमी ढुक्क बन।
सही कुरा हो, सही कुरा हो।
तिमीले जस्तै बसन्तेले पनि भित्र भित्रै माया गरेको पक्कै हुनुपर्छ। त्यसैले बिहेपछि उसको माया तिमीतिर झाँगिँदै गएपछि उता मधुको माया कम हुँदै जान्छ। यो कुरामा म ढुक्क छु।
तपाईँ मात्र ढुक्क भएर हुन्छ र आमा? यो कुरामा पहिला बसन्तेलाई ढुक्क हुन दिनुहोस्, बाँकी कुरा समय र भाग्यले देखाउनेछ।
मेरो छोरो बसन्तेको निधारमा तिमी लेखेको छ र तिम्रो निधारमा बसन्ते। बस मलाई यति थाहा छ। ठिक छ त, बसन्ते कता गएको छ, तिमी पनि उतै जाऊ न त। म यसो भर्याङमाथि सफा गर्दै गर्छु।
हस्।
यसले चाहिँ बसन्तेलाई मधुसँग छुट्याएर यसलाई बिहा गरिदिनु पाए भन्ने तरिकाले लागिरहेछ बुढी आमा फेरि होइन। अब यिनीहरूको चाहिँ अब हुन्छ नि त, जसरी हुन्छ मधुलाई छुट्याउने प्लान बनिरहेछ फेरि यतातिर। बसन्ते मरिगयो छुट्ने होइन। अब बसन्ते यत्रो मुढो लिन भनेर गएको, अब फेरि बाँसको खप्टो बोकेर आएको छ।
बसन्ते, कत्रो बेर लाउनु भएको त यो मुडो ल्याउन पनि?
छ्याट, मुढो हो यो।
एकैछिन काकीसँग कुरा गर्दाखेरि ढिला भयो ज्ञानु।
के भन्नुभएको थियो र काकीले?
बिहान मैले अन्जानमा तिमीलाई थप्पड हान्दाखेरि बेकारमा मैले सबैको गाली खाएँ नि ज्ञानु।
कसले भन्दै हिँड्या रहेछ र यस्ता कुरा?
खै कसले भनौँ, अब राम्रो काम गर्दाखेरि चर्चा पाउन धेरै समय लाग्छ भनेर भन्छन्, तर नराम्रो काम गर्दाखेरि उत्तिखेर जताततै चर्चा हुँदो रहेछ। त्यही भएर बिहान तिमीलाई मैले हात उठाएर धेरै नराम्रो काम गरेको थिएँ, त्यही भएर त यो नराम्रो कामले छिट्टै चर्चा पाएको त होला।
त्यही त हो त नि।
चिन्ता नगर्नुहोस्, यो सब हुनुमा मेरो गल्ती छ, बरु मलाई माफ गरिदिनुहोस्।
तिम्रो के कुरामा दोष छ र माफी मागे कि? यो कुरामा तिमीले माफ माग्ने होइन ज्ञानु। मैले गल्ती गरिसकेपछि तिमीसँग मैले माफ माग्न थियो र माफ पनि मागिसकेँ, अनि तिमीले मलाई माफ पनि दिइसक्यौ।
ठिक छ, यो सब कुराहरू अब छोडिदिनुहोस्, हिँड्नुहोस् बरु घर जाम, आमा पनि आइसक्नु भएको छ क्यारे।
कहाँ जानुभएको रहेछ त?
खै कहाँ जानुभएको? मैले त सोधे जस्तै लाग्छ तर बिर्सेछु।
यसरी बिर्सिने बानी गर्यौ भने गाह्रो पर्छ है फेरि।
मलाई गाह्रो पर्दा साथ दिने तपाईँ हुनुहुन्छ त, मैले चाहिँ किन पिर्लिने?
खै के हो के?
कस्तो खै के हो के हो हो र? मलाई अप्ठ्यारो पर्दाखेरि के साथ दिनुहुन्न र?
किन नदिनु, जति पनि दिन्छु।
त्यसो हो भने आउनुहोस् घर जाम, आमाले भनेर म तपाईँलाई लिन आएकी हुँ।
ए ल ल हिँड जाम। दर्शकवृन्द, जाँदा जाँदै एकैछिन पर्खिनुहोस् है त।
अब भन्नुहोस् भन्नुहोस्।
विशेष गरी सम्पूर्ण हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई म बसन्तेको तर्फबाट दसौँला जोडी सुरुमा नमस्कार गर्न चाहन्छु र चाहिँ विशेष गरी मैले अन्तिममा चाहिँ आज के भन्न चाहेको हुँ भने धेरैभन्दा धेरै दर्शक श्रोताहरूले माया गर्नुभयो, धेरैभन्दा धेरै हौसला सद्भाव सँगसँगै हामीहरूले अगाडि बढ्नका लागि धेरै किसिमका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै आउनुभयो र त आज हाम्रो सहरिया बुहारी सिरियल भाग 1 देखि भाग 100 सम्म आउन सफल भएको छ। विशेष गरी हामीहरूले यो भाग 100 लाई चाहिँ एउटा गौरवमय भागको रूपमा लिएका छौँ। विशेष गरी हामीहरूले यो गौरवमय भागको रूपमा लिनु पनि सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूकै then छ। जुन हाम्रो सहरिया बुहारी सिरियलभित्र रहनुभएका सबै कलाकार, निर्देशक, निर्माता, कथाकार, त्यस्तै गरी छायाकार सँगसँगै सम्पादकको मात्र then होइन, सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूले हामीहरूलाई यसरी माया नगर्नु भएको भए सायद आज हामीहरू यो गौरवमय भागसम्म आउन सफल हुन्थेनौँ होला। बिचमै रोकेर हामीहरू तितर बितर भएर बस्न पर्थ्यो होला। विशेष गरी जतिसम्म पनि आज हामीहरूलाई जति धेरै दर्शक श्रोताहरू हाम्रो सहरिया बुहारी सिरियलसँग जोडिएर आजसम्म माया गर्दै 100 भागसम्म ल्याउन सफल हुनुभएको छ। आगामी दिनमा पनि यस्तै माया, सद्भाव, हौसला सँगसँगै विभिन्न खालका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै जानुहुनेछ भन्ने हामीहरूले धेरैभन्दा धेरै विश्वास लिएका छौँ अनि आशावादी छौँ। विशेष गरी हामीहरूले भाग 1 देखि भाग 100 सम्म आउँदाखेरि जुन हामीहरूले जे जति कुराहरू भोग्नु पर्यो, जे जति कुराहरू, जे जति दुःखहरू भोग्नु पर्यो र चाहिँ हामीहरूले ती दुःखहरूलाई पनि बिर्सेर भगवान रूपी दर्शक श्रोताहरूको माया र सद्भावको कारणले गर्दाखेरि हामीलाई केही पनि दुःख भएको छैन है। अझै हामीहरू अगाडि बढ्नुपर्छ, धेरैभन्दा धेरै दर्शक श्रोताहरूलाई खुसी राख्नुपर्छ भन्दै आज हामीहरू भाग 1 देखि भाग 100 सम्म आउन सफल भयौँ। यो सबै then भनेको सबै भगवान रूपी दर्शक श्रोताहरूको then हो। हामीहरूले त केवल भगवान रूपी दर्शक श्रोताहरूले एउटा धन्यवाद मात्र भन्न सक्छौँ, अरू त केही भन्न सक्दैनौँ। यति हो सहरिया बुहारी सिरियललाई अहिले जुन 100 भागसम्म पुग्यौँ, 100 भाग पछि आउने जुन जति पनि भागका ती श्रृङ्खलाहरू हुनेछन् ती श्रृङ्खलाहरूलाई पनि माया गर्नुहुनेछ। जुन पहिला जस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिएर हामीहरूलाई धेरैभन्दा धेरै अगाडि बढ्नका लागि जुन एउटा हौसला दिनुहुनेछ भन्ने हामीहरूले धेरैभन्दा धेरै आशा गरेका छौँ। आजसम्म भाग 1 देखि भाग 100 सम्म जसरी माया गर्नु भएको छ, आउने दिनहरूमा पनि त्यसै गरी माया गर्नुहोला र चाहिँ तपाईँका आफन्त, नाता गोता सँगसँगै साथीभाइ, इष्टमित्र सबै समक्ष पुर्याउनका लागि हाम्रो सहरिया बुहारी सिरियललाई चाहिँ सेयर गरेर ल है यस्तो किसिमको सिरियल पनि आएको छ है, हामीहरूले अरू सिरियलहरूलाई जस्तै हामीले सहरिया बुहारी सिरियललाई पनि माया गर्नुपर्छ भनेर सबै समक्ष विभिन्न माध्यमहरूबाट मेसेन्जर, फेसबुक, वाट्सएप, इमो, भाइबर जे जेबाट हुन्छ सेयर गरेर सबै समक्ष पुर्याइदिएर हाम्रो सहरिया बुहारी सिरियलमा अझै धेरै दर्शक श्रोताहरूलाई जोड्न चाहन्छौँ।
भयो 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 भयो, सकिसक्यो सकिसक्यो, भयो, दर्शकले बुझिसके, बुझिसके भयो, बुझिसके
ती दर्शक श्रोताहरूलाई जोड्नका लागि चाहिँ विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले सबै समक्ष हाम्रो सिरियल पुर्याएर विशेष गरी सहयोग गर्नुहुनेछ भन्ने धेरैभन्दा धेरै आशा लिएका छौँ। यो सँगसँगै हामीहरूले जसरी भाग 1 देखि आज भाग 100 सम्म एउटा गौरवमय भागसम्म आउँदै गर्दाखेरि चाहिँ जति पनि दर्शक श्रोताहरूले माया गर्नुभयो, विभिन्न कथावस्तुहरू बीचबीचमा परिवर्तन भयो होला, कोही छोडेर गयो होला अथवा चाहिँ कोही फेरि जोडिन आयो, ती छोडेर जानेहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु।
भयो भयो ल भयो भयो भयो।
जो।